Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नेपाल राष्ट्र बैंकको जुन प्रथम पत्र असार 23 गते हुन लागेको छ, त्यसमा एमसीक्यू प्रश्न उत्तर सोधिन्छ। त्यो एमसीक्यू प्रश्न उत्तरबाट 25 मार्क्सको जीके, 25 मार्क्सको एकाउन्ट, 25 मार्क्सको म्याथ र 25 मार्क्सको ब्याङ्किङ सम्बन्धी प्रश्नहरू सोधिन्छ। त्यस अन्तर्गतको बिहानको समयमा स्मार्ट जीकेले जुन आगामी वर्षदेखि नै हरेक दिन बिहान एउटा भिडियो जीके सम्बन्धित लिएर आउँदैछ, त्यही क्रममा नयाँ अभियानमा टार्गेट राष्ट्र बैंक, टार्गेट डेली जीके, नेपालको संविधान भाग 1 लिएर उपस्थित भएको छु। जीकेमा जुन 10वटा च्याप्टर छ, त्यो 10वटा च्याप्टरबाट भागहरू गर्दै हामी हरेक दिन च्याप्टर सम्बन्धी जानकारी लिनेछौँ। अब म पहिलाहरू जसरी गराउँथेँ त्योभन्दा आज फरक किसिमले गराउँछु। तपाईँहरू अलिकति चेन्ज देख्नुहुन्छ हाम्रो जीकेमा, किनभने तपाईँहरूलाई थाहै छ रेगुलर भ्युअर हुनुहरूलाई कि स्मार्ट जीके परिवर्तनशील छ र परिवर्तन गरिराखेको हुन्छ तपाईँहरूको लागि। यसमा संविधान सम्बन्धी जानकारी पाउँदा हामीले नेपालमा जुन 7वटा संविधान जारी भएको छ, त्यही संविधानसँग सम्बन्धित हरेक प्रश्नहरू सोधिन्छ। पहिला संविधानको आज पहिलो भिडियो हुनको लागि संविधान भनेको के हो जान्दा, संविधान राज्य सञ्चालन गर्नको लागि कानुनी संयन्त्र हो र यसलाई कानुनहरूको पनि मूल कानुन भनिन्छ। र हाम्रो नेपालको हालको संविधान 2072 र नेपालको अन्तरिम संविधान 2063 नेपाली जनताको सर्वसत्ता प्रयोग गरेर नेपाली जनताकै नाउँबाट सार्वजनिक भएको संविधान हो यो, जुन दुईटा संविधान नेपालमा जनताको नाउँबाट सार्वजनिक भएको छ, जारी भएको छ। विश्वको चर्चा गर्ने हो भने विश्वको इतिहासमा सर्वप्रथम संविधान अमेरिकामा 1789मा जारी गरिएको थियो। सर्वप्रथम विश्वमै संविधान अमेरिकामा 1789मा जारी भएको थियो। त्यस्तै लिखित संविधान नभएका देशहरू हामीलाई थाहा छ, एउटा चाहिँ बेलायत, तर न्युजिल्यान्ड र इजरायल पनि लिखित संविधान नभएको देशहरू हो। त्यस्तै सबैभन्दा बढी पटक संविधान बनाउने राष्ट्र हेर्दा भेनेजुएला हो, जुन 27 पटक बनाइसकेको छ संविधान। त्यस्तै नेपाल 7 पटक बनाएको छ, हामीलाई थाहा छ। अब हाम्रो प्रथम प्रश्न रहेको छ, सूचनाको हक अन्तर्गत तल दिएको मध्ये कस्तो सूचना पाउने संवैधानिक व्यवस्था रहेको छ? के हो त सूचनाको हक? सूचनाको हक भन्ने बित्तिकै सार्वजनिक निकाय अन्तर्गतका कार्यालयहरू जसले आम नागरिकलाई सेवा प्रदान गर्दछ, तिनीहरूले गर्ने काम, कर्तव्य र अधिकारहरू सम्बन्धी माग्ने सूचनालाई नै सूचनाको हक भनिन्छ। तपाईले कुनै निकायबाट, सार्वजनिक निकायबाट केही त्यो निकायले गरिरहेको कुनै काम छ भने त्यो अन्तर्गतको सूचना माग्न जानुहुन्छ, जुन नागरिकसँग सम्बन्धित होस्, त्यस्तो सूचनालाई नै सूचनाको हक भनिन्छ, जुन हाम्रो संविधान 2072 ले प्रष्ट रूपले देखाएको छ र दिएको छ। त्यो हक जुन मौलिक हक अन्तर्गत पनि पर्न जान्छ। अप्सनहरू रहेको छ आफ्नो सरोकारको, सार्वजनिक सरोकारको, सरकारी निकायहरूको गतिविधिहरूको कि माथिको सबै हो। सूचनाको हक तपाईको सरोकारको लागि पनि तपाईले माग्न सक्नुहुन्छ कुनै पनि सार्वजनिक निकायसँग, तर त्यहाँनिर के हुन्छ कि कुनै गोपनीयता राखिने सूचना छ भने त्यसलाई उक्त निकायले नदिन पनि सक्छ, यदि त्यो देशको सर्वसत्तामाथि असर पर्न गएको छ, भौगोलिक अवस्थामाथि अथवा कुनै कानुनिक प्रावधान छ भने त्यो सूचना तपाईले प्राप्त गर्न सक्नुहुन्न। त्यस्तै सार्वजनिक सरोकारको विषयमा छ, पुल निर्माण भइरहेको छ, बाटोघाटो निर्माण भइरहेको छ, ती यस्ता कुनै यदि सार्वजनिक रूपमा सरोकार राख्ने कुराहरू केही भइरहेको छ भने, कुनै निकायले गरिरहेको छ भने त्यस सम्बन्धी पनि तपाईले सूचना माग्न सक्नुहुन्छ।
त्यस्तै सरकारी निकायहरूको गतिविधिहरू, कुनै पनि सरकारी निकायमा तपाईले भ्रष्टाचार भइरहेको अथवा तपाईलाई कुनै काममा नराम्रो देखिनु भएको छ अथवा तपाईलाई उक्त काम मन परेको छैन भने त्यो काम कसले गरिरहेको छ, किन भइरहेको छ भन्ने सूचना तपाईको माग्ने हक हो, जुन नेपालको संविधान 2072 ले तपाईलाई हामी सबै जनतालाई दिएको छ। त्यही भएर यसको उत्तर रहेको छ सूचनाको हक अन्तर्गत तल दिएको मध्ये सबै सूचना पाउने संवैधानिक व्यवस्था रहेको छ। 2 नम्बरमा प्रश्नमा हेरौँ, वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कस्तो कार्यको लागि सरकारले कुनै पनि व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने व्यवस्था रहेको छ? सरकारी कार्यको लागि, सामाजिक कार्यको लागि, सार्वजनिक कार्यको लागि र दलितको लागि। यी चार मध्ये तपाईले सरकारी कार्यको लागि यदि कुनै जग्गा अधिग्रहण गर्नु छ भने त्यो गर्न मिल्दैन, संविधानले दिएको छैन, कानुन अन्तर्गत पर्दैन। त्यस्तै सामाजिक कार्य, कुनै समाजले केही कार्य गर्न लागेको छ भने पनि कुनै व्यक्तिको निजी सम्पत्ति अधिग्रहण गर्न सक्दैन। तर सार्वजनिक कार्यको लागि हो भने धेरैभन्दा धेरै, सार्वजनिक भनेको धेरैभन्दा धेरै जनताका लागि लाभदायक, जस्तै बाटोघाटो निर्माण गरिन्छ त्यसमा व्यक्तिगत सम्पत्ति, निजी सम्पत्तिलाई अधिग्रहण गरेर सरकारले मुआब्जा प्रदान गर्दै त्यहाँ सार्वजनिक कार्यको लागि हुने कुनै कामको लागि चाहिँ संविधानले व्यवस्था गरेको छ कि निजी सम्पत्ति अधिग्रहण गर्न सक्छ। त्यही भएर यसको उत्तर रहेको छ सार्वजनिक कार्यको लागि वर्तमान संविधानमा व्यवस्था भए बमोजिम कार्यको लागि सरकारले कुनै पनि व्यक्ति वा निजी सम्पत्ति अधिग्रहण गर्न सक्ने छ। ट्रेड युनियन खोल्ने अधिकार कुन मौलिक हकले दिएको छ? जुन ट्रेड युनियन खुल्छ, जुन ट्रेड युनियनहरू तपाईले सार्वजनिक संस्थानहरूमा ट्रेड युनियन खोलेर जुन खोलिएको हुन्छ त्यो कुन चाहिँ मौलिक हकले दिएको छ? पहिलो रहेको छ रोजगारको हक। रोजगारको हक मौलिक हक अन्तर्गतको एउटा हक हो, जुन हाम्रो संविधानको नेपालको संविधान 2072 को धारा 33 मा रोजगारीको हक सम्बन्धी, रोजगारको होइन, रोजगारीको हक सम्बन्धी व्यवस्था गरेको छ नेपालको संविधानको धारा 33 ले। धारा 33 ले त्यसले के भन्छ? मौलिक हकले, यो रोजगारीको मौलिक हकले चाहिँ ट्रेड युनियन खोल्ने व्यवस्था गरेको छैन। त्यस्तै अर्को नेपालको संविधान 2072 ले स्वतन्त्रताको हक जुन दिएछ त्यसमा हरेक नागरिक स्वतन्त्र छन्, कसैको अधीनमा छैनन्, सबै आफ्ना आफ्ना स्वतन्त्र छन्, कोही कसैको नौकर भन्नुहोस् अथवा कसैको अधीनमा रहेका हुँदैनन्, सबै नागरिक स्वतन्त्र छन् भन्ने धारा 17 मा, जुन धारा 16 देखि 41 सम्म, 16 देखि 46 सम्म जुन मौलिक हकहरूको धारा व्यवस्था गरिएको छ नेपालको संविधानको 2072 को संविधानमा, त्यस अन्तर्गत धारा 17 मा स्वतन्त्रताको हक पर्छ, त्यसमा स्वतन्त्र सम्बन्धी कुरा गरेको छ। तर मेन हामीलाई जुन ट्रेड युनियन सम्बन्धी छ त्यो संविधानको श्रमको हकले अधिकार दिएको छ ट्रेड युनियन खोल्नका लागि, श्रमको हक अन्तर्गत, श्रमको हक अन्तर्गतको मौलिक हकले नै ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। श्रम सम्बन्धी हक चाहिँ मौलिक अधिकारको धारा नेपालको संविधानको धारा 34 मा व्यवस्था गरेको छ, 34। त्यही भएर यसको उत्तर रहेको छ ट्रेड युनियन खोल्ने अधिकार श्रमको हकले दिएको छ। नेपालको संविधान 2072 मा कतिवटा राज्यका नीतिहरू निर्धारण गरिएका छन्? नेपालको संविधान 2072 मा 13वटा राज्यका नीतिहरू निर्धारण गरिएका छन्, 13वटा। त्यस्तै नेपालको संविधानमा पहिलो पटक मौलिक हकको रूपमा प्रयोग भएको हक तल दिएको मध्ये कुन हो? सर्वप्रथम दिइएको मध्येमा आवासको हक जुन छ, आवासको, सबै नागरिकले बस्न लागि घर पाउने जुन आवासको हक छ, यो चाहिँ प्रथम पटक यो नेपालको संविधानमा दिएका मध्ये नेपालको संविधानमा उल्लेख भएको छ। यो आवासको हक चाहिँ नेपालको संविधान 2072 को धारा 37 मा उल्लेख गरिएको छ। त्यस्तै गोपनीयताको हक भनेको तपाईको पर्सनल कुरा गोपनीय हुनुपर्छ। कसैले यदि त्यो गोपनीयता भङ्ग गर्यो भने त्यस त्यसलाई तपाईले संवैधानिक निकायसँग कुरा गर्न सक्नुहुन्छ। त्यस्तै शोषण विरुद्धको हक, कसैले कसैलाई शोषण गर्न पाउँदैन, त्यो हाम्रो नेपालको संविधान 2072 ले भनेको छ। एकले अर्कालाई अथवा कसैले कसैलाई शोषण गर्न पाउँदैन। शोषण विरुद्धको हक धारा 29 मा उल्लेख गरिएको छ। त्यस्तै समानताको हक चाहिँ धारा 18 मा उल्लेख गरिएको छ कि नेपालका नागरिक सबै धनी गरिब जात जाति कुनै नरहेर सबै एक समान हुन् भनेर नेपालको संविधान 2072 ले भनेको छ। वर्तमान संविधानमा कुल कतिवटा नागरिकको कर्तव्य तोकिएका छन्? वर्तमान संविधानमा कुल चारवटा नागरिकका कर्तव्यहरू तोकिएको छ। चारवटा कर्तव्यहरू, चारवटा कर्तव्य। त्यस्तै संघको अधिकारको सूचीबारे कति अनुसूचीमा व्यवस्था गरिएको छ? संघको अधिकारबारे अनुसूची 5 मा व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 मा हालसम्म कति पटक संशोधन भएको छ? एक पटक संशोधन मात्रै भएको छ। यहाँ अप्सनहरूमा 3 पटक, 2 पटक, 1 पटक, हालसम्म कुनै पनि संशोधन भएको छैन भनेर भनेको छ। एक पटक हो। एक पटक चाहिँ मधेसी दलहरूलाई सरकारले भनेको थियो कि तपाईहरूलाई कुनमा चाहियो भनेर आऊ चर्चा गरौँ, तर हुन सकेन। एक पटक मात्र संशोधन भएको छ। नेपालको संविधानमा स्वतन्त्रताको हक अन्तर्गत नागरिकलाई कतिवटा स्वतन्त्रताको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 ले स्वतन्त्रताको हक अन्तर्गत जुन धारा 17 मा छ त्यो अन्तर्गत नागरिकलाई 6वटा स्वतन्त्रताको व्यवस्था गरेको छ। 6वटा स्वतन्त्रताको हक धारा 17 मा रहेको छ। त्यस्तै अन्तिम प्रश्न हेर्दा तल दिइएको मध्ये पहिलो पटक मौलिक हकको रूपमा प्रयोग गरिएको हक कुन हो? समानताको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्दको हक मध्येमा अपराध पीडितको हक चाहिँ पहिलो पटक प्रयोग गरिएको संविधानमा 2072 मा प्रयोग गरिएको मौलिक हक हो। हस् त, यसका साथै म अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। तपाईँ like, subscribe, comment, suggest, share गर्न नभुल्नुहोला। धन्यवाद।